यहाँ यो नेपाली राजनीतिमा असम्भव भन्ने कुरा केही पनि छैन। अघि कुरा चाहिँ उठाउनुभयो, शेखर के अहिले प्रधानमन्त्री हुन्छन् त भन्ने प्रश्न उठाउनुभयो। म भन्छु असम्भव भन्ने कुरा केही पनि छैन। शेखर नेपाल अर्को पनि हुनसक्छ, अर्को कुनै पनि पात्र हुनसक्छ। यसको मुख्य कारण चाहिँ भनेको नेपालको राजनीतिक अस्थिरता हो। अस्थिर राजनीतिको परिणाम के आउँछ भन्ने कुरा ठ्याक्कै अहिले हामीले यही भनेर भन्न सकिन्छ। प्रश्न तपाईँले के बुझ्नुहोस् भन्दाखेरिमा माओवादी पार्टीकै कारणले गर्दा हामीले
3-4 दिन अगाडि सुन्नुहोस् न, 3-4 दिन अगाडि तपाईँको पार्टी अध्यक्षले एउटा अन्तर्वार्तामा भन्छन्, हामी यो प्रकरणबाट कुनै पनि हालतमा कुनै पनि सम्झौता गर्दैनौँ, ब्याक हुँदैनौँ। त्यो अन्तर्वार्ता अहिले पनि सुन्न मिल्छ, सायद प्राइम टाइम टेलिभिजनमै भन्नुभएको छ।
हो
तर 4 दिन पछाडि दुई बुँदे सहमतिमा आएर केमा सहमति गरेर चाहिँ टुङ्गियो भन्नु न।
यही कुरा, यो कुरा चाहिँ हामीले सुन्नुहोस्, यो कुरा तपाईँहरूले हामीले धेरै पटक भनिसक्यौँ।
लेखकप्रति तपाईँहरूको माया किन त्यति धेरै जाग्यो?
वास्तविक यो कुरा हामीले कसरी चाहिँ बाहिर भन्यौँ, के भन्यौँ, यसको तर्क हामीले के दियौँ, के राख्यौँ यसमा हामीले भन्दाखेरिमा हामीले होइन नि, त्यो तपाईँलाई आशंका गर्न पाइयो क्या?
भनेको इङ्गेजमेन्ट चाहिँ भइसकेको छ, तर लगन गाँठो गाँसिन मात्रै बाँकी छ होइन।
आशंका गर्न पाइयो। हामीले के भन्यौँ भन्दाखेरिमा जे भिसिट भिसाको नाममा यहाँ तपाईँको यो मानव सङ्गठित अपराध नै भन्न सकिन्छ, यो मानव तस्करी नै हो। यसका बारेमा हामीले कडाभन्दा कडा चाहिँ तपाईँको कारवाही गर्नु पर्यो, छानबिन गर्नु पर्यो, दोषीमाथि कारवाही गर्नु पर्यो भनेर हामीले भनेकै छौँ। हिजो पनि भनेका छौँ, आज पनि भन्छौँ, भोलि पनि भनिरहन्छौँ। यो कुरा जहाँसम्म संसद अवरुद्ध गर्ने कि नगर्ने भन्ने प्रश्न चाहिँ हो। तपाईँले उठाएको प्रश्न भनेको संसद अवरुद्ध गरिरहनु पर्थ्यो कि या खोल्नु पर्थ्यो भन्ने तर्क नै तपाईँको तर्क हो, होइन? हामीले के भन्यो भन्नुहुन्छ भने सिधै तपाईँको चाहिँ अहिलेको यसको चाहिँ जिम्मा मुख्य कुरा गृह प्रशासनको, गृहमन्त्रीको चाहिँ हो।
त्यसो भए स्पष्ट माओवादी भन्न सक्छ त काङ्ग्रेससँग सहकार्य गर्दैनौँ भनेर?
गृहमन्त्री गृह सुन्नुहोस्, मेरो कुरा सुन्नु एकपटक। गृहमन्त्रीको राजीनामा चाहियो हामीले भन्यौँ र गृहमन्त्रीको राजीनामाका बारेमा प्रश्न उठाइसकेपछि धेरै लामो समय संसद अवरुद्ध चाहिँ भयो। संसद अवरुद्ध भइसकिसकेपछि तपाईँको चाहिँ कुनै पनि पहल नेतृत्वबाट, सरकारको नेतृत्वले पहल गर्नुपर्ने, संसद अवरुद्ध चाहिँ छ। संसद खोलाउनका लागि त कमसेकम
अनि बाहिर एउटा कुरा बाँडेर भित्र त अर्कै छ नि तपाईँको रहस्य।
सक्रियता प्रधानमन्त्रीले देखाउनु पर्ने हो नि।
बटम लाइन त त्यहीँ पुग्ने हो।
प्रधानमन्त्री गएर बालुवाटार मजाले मस्तक निदाउनु भयो, संसद अवरुद्ध चाहिँ छ, संसदमा नाराजहरू छन्, संसदले नाराजहरू, संसदमा नाराजहरू भइरहेछ, तर प्रधानमन्त्री मजाले कुम्भकर्ण सुते जस्तै तपाईँको कहाँ सुत्नुभयो?
तपाईँको पार्टी अध्यक्षको बटम लाइन बालुवाटार छ, बालुवाटार।
बालुवाटार सुत्नुभयो। कमसेकम छलफलका लागि संवाद गर्नु पर्दैन, वार्तामा ल्याउनु पर्दैन, प्रतिपक्षसँग छलफल गर्नु पर्दैन, उहाँले गर्न तयार हुनु भएन। उहाँको भित्री मन के थियो भने अहिलेको चाहिँ तपाईँको जो महत्त्वपूर्ण विधेयकहरू संसदभित्र पेश भएका छन्, पास हुने अन्तिम चरणमा चाहिँ छन्, त्यो भनेको निजामती ऐन, त्यसपछि शिक्षा ऐन, त्यसपछि प्रहरी ऐन, यी महत्त्वपूर्ण ऐन तपाईँको संसदमा तपाईँको पास गर्ने प्रक्रियामा चाहिँ छन्। उहाँ चाहनुहुन्छ कि यी ऐन कुनै पनि हालतमा संसदबाट पास नगरेर नियत उहाँको नियत हो, उहाँलाई कुनै पनि हालतमा भने अब के हुन्छ, माओवादीको चाहिँ अवरुद्ध चाहिँ भयो, सदन खुलाउन सकेन, चलेन। अब हामी कहाँ जाने भन्नुहुन्छ भने संसदलाई तपाईँको सिधै यसलाई चाहिँ बन्द गरिदिएर अनि कहाँ जाने, अध्यादेशको बारेमा जाने। उहाँको सोच भनेको बजेट पनि अध्यादेशबाट ल्याउने, अरू यिनीहरू पनि तपाईँको संसदमा गएर अध्यादेशबाट ल्याउने उहाँको सोच हो भने हामीले सरकारलाई संसद छलेर चाहिँ अध्यादेशको बाटोमा जान नदिनका लागि हामी जिम्मेवार चाहिँ भयौँ। हामी बढी जिम्मेवार चाहिँ भएर सदन खुलाइदिएको मुद्दाको विषय आज पनि हामी लड्छौँ नि त, भिजिट भिसाको बारेमा हामी अहिले पनि लड्छौँ, भोलि पनि हामी लड्छौँ।
होइन, दुई चारवटा एनहरूको बहाना बनाएर चाहिँ बालुवाटारको बाटो खोल्ने
एजेन्डामा चाहिँ हामीले त्यसपछि मैले त्यसपछि शिक्षा हामीले त्यसपछि तपाईँको चाहिँ अब निजामती ऐन त आयो, निजामती ऐनमा फेरि अहिले के भयो हेर्नुहोस् त, नियत के रहेछ भन्ने कुरा प्रश्न भएन। क्लिन पिरियड राख्नुपर्छ भन्ने हाम्रो कुरा, हिजो हामीले ड्राफ्ट तयार पनि हाम्रै सरकार नेतृत्वमा हामीले ड्राफ्ट तयार पारेको छ यो भने त्यो ड्राफ्ट जस्ताको तस्तै पास हुने भयो भनेर षड्यन्त्र के गर्नु अन्तिममा गयो भनेर अन्तिममा यो कति ठुलो जालसाजी हेर्नुहोस् त, सिधै जनताको आँखामा छारो हाल्यो, सिधै आँखामा पट्टी बाँध्ने काम कसले गर्यो? त्यो भने यो सरकार नियत के छ भन्ने कुरा प्रश्न बुझ्नुभयो कि छैन?
भनेको
त्यो भावनाले हामीले सदन खुल्यायो छैन, हामीले भनेकै छौँ माओवादी पार्टी माओवादी नमिल्नुपर्ने कारण के छ?
तत्काल सत्ता सहकार्यको सम्भावना छैन। तपाईँहरू भन्न सक्नुहुन्छ काङ्ग्रेससँग मिल्दैन, एमालेसँग मिल्दैन भनेर।
मिल्ने कसरी भन्छ?
अनि अघिपछि चाहिँ भ्रष्ट हुने होइन काङ्ग्रेस एमालेहरू।
सरकारमा हामी जाँदैनौँ, हामी सरकारमा जाँदैनौँ, यो कुरा मात्रै हो, हामी सरकारमा जाँदैनौँ।
सुन्नुहोस् न क्या,
काङ्ग्रेसले पनि सहयोग गर्छौँ, एमाले पनि सरकार सहयोग गर्छौँ।
ठिक छ, सुन्नुहोस् न, एउटा कुरा सुन्नुहोस्।
हामी भनेको त अहिलेको सरकारलाई हामी सहयोग गर्छौँ, हाम्रो सहयोग लिनुहोस् तपाईँहरू भनेर हामीले आह्वान नै गरेका छौँ नि त।
त्यसो भए तपाईँलाई एउटा प्रश्न क्या, माओवादीलाई अरू बेला चाहिँ काङ्ग्रेस एमाले अथवा शेरबहादुर देउबा, केपी शर्मा ओली सबैभन्दा भ्रष्ट, सबैभन्दा माफिया दलाल हुने होइन, अनि चाहिँ तपाईँहरूका लागि सत्तामा जाँदाखेरि चाहिँ सबैभन्दा ठुला भगवान तिनै हुने हो माओवादीका लागि?
कसरी भयो माओवादी पार्टी सरकारमा जाँदाखेरिमा तपाईँको छानबिन प्रक्रिया कहाँ पुगिरहेको थियो?
सरकारमा जाँदा सबै कुरा बिर्सिने क्या तपाईँहरू, उहाँहरूले गरेका गलत कुरा।
सरकार तपाईँ मेरो प्रश्नको जवाब तपाईँले दिनुहोस्, सरकार कसरी ढलिहाल्यो? यो सरकारको जवाब तपाईँ दिनु। यो अहिलेको अघिल्लो सरकार, प्रचण्ड नेतृत्वको सरकार के कारणले गर्दा किन ढलेन त?
प्रचण्ड अस्थिर बन्यो भनेर बनाउनु भयो नि उहाँले त।
कसरी अस्थिर भयो त? कारण के थियो? छानबिनका फाइलहरू कहाँ पुगेका थिए? छानबिन कसको ढोकामा छिर्दै थियो? को मान्छे समातिँदै थिए? बुझ्नु भएको तपाईँले? जसै कारणले सर अब त्यसो हो भने अनि तिनीहरूको लाई तपाईँको खुब माया मान्ने, अँगालै हार्ने, आफ्नो फाइदाको लागि स्वार्थको भए त त्यतिखेर
तर तपाईँहरू फेरि अँगालो हाल्न तयार हुनुहुन्छ नि त तिनै भ्रष्टहरूलाई।
सत्तामा त अहिलेसम्म माओवादी पार्टी टिकिरहन्थ्यो नि त। माओवादी पार्टीकै नेतृत्वको सरकार अहिलेसम्म रहिरहन्थ्यो। यदि तपाईँले भने जस्तै हामीले गरेको भइदिएको भए हामीले त के भन्दा सत्य तथ्य कुरा चाहिँ बाहिर ल्याउनै पर्छ। यो देश नबन्नुको मुख्य कारण भनेको चरम भ्रष्टाचार नै हो। अहिले पुरै सरकारी सम्पत्तिमाथिको दोहन नै हो। त्यतिखेर उद्योगहरू सारा घुइँको भयो। अहिले त हेर्नु त त्यो हिजोको उद्योगका जमिनमाथि अहिलेको मूल्य कति छ? त्यो जमिनको मूल्य, त्यसभित्र भएका औद्योगिक सामग्रीहरूको मूल्य कति थियो होला? त्यो भुइँको भावमा गयो भने त्यो भ्रष्टाचार नै हो। भने जमिनदेखि लिएर सारा तपाईँको सरकारी सम्पत्तिमाथिको दोहन चाहिँ छ, सरकारी बजेटमाथिको दोहन गरिरहेको छ, यसको छानबिन प्रक्रिया सुरु गर्नुपर्छ भनेर अझै मानव बेचबिखन होइन सङ्गठित अपराधसम्मका चाहिँ घटनाहरू चाहिँ बाहिर ल्याउँदाखेरिमा अनि सरकार गएको नि त। यी कुरा त प्रश्नै छ। त्यो भएर पनि शेरबहादुर प्यारो लाग्ने अनि त्यसपछि आफ्नो फाइदाको लागि तपाईँको चाहिँ अब केपी प्यारो लाग्ने भन्ने प्रश्न भनेको त त्यो तपाईँको चाहिँ सान्दर्भिक प्रश्न, जायज प्रश्न, सत्य प्रश्नै होइन।
उहाँले साथ छोड्दा चाहिँ उहाँ तपाईँका लागि भ्रष्ट हुने भए, दलाल हुने भए, माफिया हुने भए।
साथ के अब साथ नछोड्दै हामी सरकारको नेतृत्वमा हुँदै छानबिन प्रक्रिया कहाँ गयो ल भन्नु न? छानबिन प्रक्रिया कहाँ गयो? कसको ढोकामा पुगेको थियो छानबिन प्रक्रिया? जसकै कारणले रातारात राति 12 बजे सहमति चाहिँ भयो, एग्रिमेन्ट भयो सरकार ढाल्ने विषयमा। किन भयो राति? दिउँसो गर्नु पर्दैन, बिहान गर्नु पर्दैन, बिहान कवि गफमा गर्नु पर्दैन? कारण के हो? यो कुरा तपाईँले बुझिदिनुपर्छ। यो कुरालाई बाहिर भन्न सक्नुपर्छ तपाईँहरूले। फेरि हामीसँग कुनै आग्रह पूर्वाग्रह छैन, कुनै पार्टीप्रतिको हाम्रो कुनै पूर्वाग्रह, देश बन्नुपर्छ। हामी सबैको साझा तपाईँको एजेन्डा भनेको देशको एजेन्डा हो, जनताको एजेन्डा हो। यो एजेन्डामा हामी एक ठाउँ उभिने र यसभित्र कसैले आफ्नो गडबडी गर्छ, यसमा तपाईँ गलत नियत राख्छ र आफ्नो व्यक्ति स्वार्थले केन्द्रमा राखेर राष्ट्रघात चाहिँ गर्छ, भ्रष्टाचार गर्छ भने यसका विरुद्धमा त हामी सशक्त ढङ्गले हामी उभिने लड्ने कुरा हो नि। यसमा हामी सबै लडेर जानुपर्छ। त्यो भावनाले अहिले हामीले हेर्ने भनेको राष्ट्रिय एजेन्डामा हामी एक ठाउँमा चाहिँ उभिनुपर्छ र जो चाहिँ जनविरोधीहरू, देशद्रोहीहरू, यिनीहरू चाहिँ अब हामीले ठिक पारेर तपाईँको राष्ट्रियताका लागि राष्ट्रियताको पक्षमा चाहिँ हामी उभिने, जनताको जनतन्त्रको पक्षमा उभिने कुरामा हामी एक ठाउँमा चाहिँ हामी उभिनै पर्छ। र हरेक पार्टीभित्र तपाईँ गलत मान्छेहरू छैन भन्ने कुरा, गलत गर्दैन भन्ने कुरा, गलत गर्ने ठाउँलाई सही निशाना चाहिँ हामी लगाउनुपर्छ।
जस्तो अब नि अन्तिम प्रश्न हो तपाईँको लागि, जसरी राजनीतिक प्रतिशोध भयो भनेर राजसभा सभापति अहिले हिरासतमा पनि हुनुहुन्छ, हस्ताक्षर अभियान सुरु गर्नुभएको छ, यसलाई चाहिँ नेकपा माओवादीले कसरी हेर्छ?
हामी त प्रश्नै भनेको छौँ, जे काम सरकारले गर्यो यो सरकारले पूर्वाग्रही भएर गरे भने हामीले प्रश्न भनिहाल्यौँ, यो सरकारको पूर्वाग्रही। अहिले उनलाई जेलमा अहिले भागेर जाने बेला त काहीँ पनि थिएन नि, जहाँ गयो भने कहाँ जान्थे त, कुन ठाउँमा कुन ग्रहमा गएर बस्छन्, जहाँबाट ल्याउन सकिन्छ नि राज्यले चाह्यो भनेपछि। राज्यले नसक्ने भन्ने कुरा हुन्छ। अहिले पनि नसमातिएका मान्छेहरू राज्यले नसकेर होइन, सकेर नगरे हो, नसकिने भन्ने कुरा होइन। त्यो भएन अहिले जसरी तपाईँको त्यही अहिलेको राजसभाको सभापति रवि लामिछानेमा जे केस चाहिँ छ, जे इस्यु चाहिँ छ, त्यो इस्यु चाहिँ त तपाईँको नेपाली काङ्ग्रेसका ठुल्ठुला नेतामा लागेको चाहिँ छ, एमालेका पनि ठुल्ठुला नेताहरू लागेका चाहिँ छ। अनि एमाले र काङ्ग्रेसका नेताहरू मजाले चाहिँ बस्ने, अब उनले समाते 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 गर्नुपर्ने भने यो भनेको सिधै पूर्वाग्रही मानसिकता चाहिँ हो होइन। यो चाहिँ पूर्वाग्रही साटेको कुरा चाहिँ हो। यो हामीले गलत हो भन्ने कुरा हामीले प्रश्नै संसदमै हामीले हाम्रो अध्यक्षले बोलिसक्नु भएको छ।
अनुसन्धानमा प्रभाव पर्छ भनेर पनि भन्नुभएको छ केही नेताहरूले, सरकारमा रहेकै नेताहरूले पनि। जसरी हस्ताक्षर अभियान सुरु गर्नुभएको छ, अदालतको अपहेलना र अनुसन्धानमा असर पर्छ, प्रभाव पर्छ भन्नुभएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
अदालतको अपहेलना।
असर पर्छ हस्ताक्षर अभियान गर्दै गर्दा?
अब यो बाहिर त तपाईँको नारा लाग्ला, जुलुस लाग्ला, विरोध गर्लान् होइन, त्यसले तपाईँको चाहिँ भित्र न्याय प्रणालीमा त्यसलाई चाहिँ असर पर्छ भन्ने कुरा चाहिँ होइन, पर्दैन। फेरि आवाज त उठ्छ त, फेरि लागेको कुरा यही त लोकतन्त्र हो नि। लोकतन्त्रमा निरङ्कुशता चाहिँ चल्दैन क्या, कसैको निरङ्कुश तपाईँको शासन चल्दैन। बोल्न त पाउनुपर्छ, अहिले पनि तपाईँहरूले बोल्न पाउनु, तपाईँले मजाले मलाई गाली गर्न पाउनुहुन्छ कि त्यो। उदाहरण बनाउनको लागि अझै नेपालको राष्ट्रपति त तपाईँको चाहिँ एउटा नगरपालिकाको चाहिँ मेयर भएर देखाउनुपर्छ, मेयर हुनुपर्छ। यसले देशमा नयाँ सन्देश चाहिँ दिन्छ। खालि माथि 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 होइन, तल मेयर हुनु पऱ्यो नि त। मेयरमा लड्न सक्ने आँट गर्नु पऱ्यो। खालि अब तपाईँको चाहिँ राष्ट्रपतिबाट ठक्कार भएर प्रधानमन्त्री कार्यकारी खाने भन्ने सोच होइन कि होइन। अब भनेको तपाईँको म जनताको बिचमा गएर सेवा गर्छु भन्ने सोच राख्ने पदाधिकारी हुनुपर्छ।
वडा अध्यक्ष भनौँ न।
र एउटा तपाईँको घरभित्र चाहिँ पाल्ने जनताको कर उठाएर मजाले हिजोको राजा महाराजा पाले जस्तो गरेर कुनै पनि पूर्व पदाधिकारीले चाहिँ हामीले पाल्नुहुन्न
एउटा क्वेसन मेरो, जुन तपाईँले अघि भन्नुभएको थियो राजसभाका पार्टी सभापति जहाँ भागे पनि नेपाल सरकारले सोधेर ल्याउन सक्छ भन्ने कुरा गर्नुभएको थियो नि, यो विषयमा जीवी राईलाई अहिलेसम्म नेपाल सरकारले किन छोड्न सकेको छैन,
नचाहेर।
किन चाहेको छैन?
आयो आयो कडा।
समात्दाखेरिमा अब धेरै आफूसहित आफ्नै टाउकोमा चाहिँ बज्रिने होला नि, त्यो भएर नसमातिया छ। न त के ठुलो कुरा भएर अहिले समात्नको लागि कुनै गाह्रो छैन नि, मजाले समात्न सक्छ। कहाँ छ जीवी राई भन्ने नेपाल सरकारलाई त थाहा छ त, थाहा पाएकै समातिया छैन। समात्ने मात्रले ल अहिलेसम्म जीवी राई खोज अनुसन्धानका लागि यति जनशक्ति परिचालन गरिरहेको चाहिँ छ, यो ठाउँमा यसरी खटाइएछ भनेर खोइ त भने भन्दैन नि। अनि नखटाउने थाहा छ त ल, जीवी राई कहाँ छ भन्ने कुरा कसलाई थाहा छैन? धेरै थाहा छ।
अनि प्रचण्डको पालामा पनि त ल्याएन जीवी।
कहाँ लुट्यो कसलाई? जीवी राईको बारेमा मुद्दै थिएन प्रचण्डको पालामा, कहाँ थियो?
किन थिएन?
अहिले त
त्यति धेरै धेरै पछाडि
कसरी थिएन?
तपाईँहरू अहिले प्रचण्ड पक्षमा
धेरै पछि
चाहिँ पछाडि
भइरहँदा, तपाईँहरू प्रचण्ड पक्षमा भइरहँदा तपाईँहरूको पनि एउटा अहम भूमिका हो नि, खै तपाईँले घचघच्याएको?
अनि खोइ तपाईँले खोइ भ्रष्टाचारको कुरा कहाँ उठाउनु?
हामी त समानता ल्याउ त बारम्बार त भनेको हामीले, राख संरक्षण गर, यिनीलाई छानबिन नगर भने हामीले कहिले भनेको छैनौँ। ल्याउनु पर्छ भन्ने हामी भनेको।
भ्रष्टाचारको सुन्नु न, भ्रष्टाचारको विरुद्धमा के आवाज उठाउनु भयो तपाईँले?
कहाँ उठाउनु पर्ने हो ल?
माओवादीले खोइ उठाएको आवाज?
कहीँ थियो उठाउनु पर्ने ल भन्नु त?
अघि भ्रष्टाचार भ्रष्टाचार खोइ सडकमा आउनु सडकमा आउनु पर्यो।
कहाँनिर उठाउनु पर्ने ल भन्नु त? उठाउने कहाँनिर? कहाँ सडक बनेको?
खोइ पार्लियामेन्टमा के बुझ्नुभयो?
कुन ठाउँमा सडक बनेको? सडक कहाँनिर बन्छ?
पार्लियामेन्टमा कसरी दुई बुँदे तपाईँले गर्नुभयो?
कहाँनिर आएर सडक बनेको ल भन्नु त?
त्यो रमेश लेखकवाला तपाईँले
सडक कहाँनिर आएर बन्यो?
के म अहिले यता
भ्रष्टाचारको केस
हामीले विषय उठाएनौँ, संसद
रिपोर्टर्समा छु, चार्जिङ
खोइ कहाँ गर्नुभयो?
अवरुद्ध हामीले गरेनौँ, छानबिन गर भने हामी
म यहाँ
मिल्नु भएन, दुई बुँदेमा
सरकारले छानबिन
इलेक्ट्रिसिटी चलिरहेको छ।
मिल्नु भएन। त्यो के हिसाबले मिल्नु भयो?
गर भने सरकारले भनेनौँ। सदन त खोल्नै पर्यो नि। सदन खोल्नका लागि चाहिँ हो कारबाही सरकारले गर्ने हो, प्रतिपक्षले कारबाही गर्ने हो।
कारवाही भयो? कारवाही गर्नुभयो? खोइ खोइ अनि कसरी तपाईँले नेक्सस
अनलाइन त भेट्यो नि त अनलाइन
प्रतिपक्षले कारबाही, प्रतिपक्षले तपाईँले कुरा उठाए जस्तै कुरा
गरेर गर्नुभएको त?
वाइफाई छ,
उठाउने हो। त्यो कुरा हामीले सदनमा कुरा उठाएका छौँ।
नेक्सस गर्नु, दुई बुँदेमा नेक्सस गरेर दुई काङ्ग्रेससँग नजिक बनेर अनि सरकार ढाल्न सक्नु भएन, सडकमा आउनु पर्यो।
अहिले पनि मैले यही रोस्ट्रमबाट मैले अहिले बोलिरहेको छु। अनि भ्रष्टाचारीहरूलाई बचाउनुपर्छ, पालन पोषण गर्नुपर्छ हामीले भनेका छौँ।
खोइ के तपाईँलाई इनिसिएसन के लिनुभयो?
रमाइलो चलिरहेको छ ल।
खोइ क्याम्पेनिङ माओवादीको भ्रष्टाचारको विरुद्धमा क्याम्पेनिङ खोइ कहाँ यहीँ जानिरहेको छु, भन्नुहोस् न, यत्रो मान्छेको अगाडि भनिदिनुहोस्।
तपाईँ कहाँ सुत्नु भएको थियो? सरकारमा हामी हुँदाखेरिमा कतिवटा फाइल खोलियो, कतिवटा फाइलहरू खोलियो हामी सरकार हुँदाखेरिमा कति फाइल खोलियो भन्नु, कतिवटा समातियो?
खोइ कहाँ? अहिले पनि त खुलिरहेछ, अहिले पनि खुलिरहेछ।
अहिले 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 रवि लामिछाने बाबाहरूको एकजना मान्छे समातियो भन्नु त, अहिले एकजना मान्छे समातिएको भन्नुहोस् त, अहिले समात्ने राखेको छ।
किन छैन? मोहन बस्नेतलाई खुले होइन? मोहन बस्नेतलाई खुले होइन? सरकारी पक्षको मान्छेहरूमा राजकुमार गुप्ता आउनु भएन,
त्यो अख्तियारले, अहिले अख्तियारले छानबिन गर्यो, अख्तियारको फाइल चाहियो, अख्तियारको फाइल चाहियो, बुझ्नुभयो?
के पनि गर्नुभएको छैन, क्याम्पेनिङ गर्नुभएको छैन, भ्रष्टाचारको विरुद्धमा क्याम्पेनिङ गर्नुभएको छैन।
त्यो भावनाले हामीले एक्सन लिएका हौँ, एक्सन लिएका मान्छे हो, बुझ्नुभयो?
तपाईँलाई चाहिएको सत्ता हो, छैन
मञ्चमा कसले बोल्यो भन्ने ठुलो कुरा होइन। अहिले पनि के गर्नुपर्छ, हामी सत्ताले गरौँ, नगऱ्यो भने हामी सडकबाट फैसला त भोलि हामी लिन्छौँ नि, भोलि फैसला हामी गर्छौँ, सडकबाट गर्नुपर्छ हामीले गर्छौँ।
तपाईँलाई चाहिएको सत्ता हो,
अहिले सरकारलाई चाहियो भने भन्यो, अहिले सरकारलाई हामीले भन्दैछौँ, सरकारलाई हो, सरकारले गर्ने दायित्व हो।
गरिहाल्नु पर्यो। अहिले बितिसक्यो, अहिले खाना नपाएर भोकभोकै मर्न लागिसक्यो।
यदि सरकारले गर्न सकेन भने, हामीले गर्छौँ भोलि, हामी सडकबाट हामीले गर्छौँ नि। हिजो पनि तह लगाएको हो नि त, हिजोको भ्रष्टाचार तह लगाएर आएको माओवादी पार्टी होइन, फेरि पनि चाहिँ तपाईँको लाउँछ तह, बुझ्नुभयो?
तपाईँले तह लगाए भनेर भन्नुभयो, तपाईँकै पालामा सहकारी काण्ड जीवी राईले मुद्दा परेको थियो, त्यतिखेर तपाईँले किन नसमाउनु भएको?
त्यही अनि
जीवी राईको बारेमा हामी चाहिँ सरकारमा भएको बेला चाहिँ मुद्दा पर्या चाहिँ होइन भन्ने कुरा राम्रोसँग तथ्याङ्क लिएर आउनु होला, बुझ्नुभयो?
त्यतिखेर मुद्दा त त्यतिखेर सहकारी काण्ड त त्यतिखेर तपाईँकै पालामा त उठ्या हो नि,
उठिएको छानबिन गर सहकारी आन्दोलन, सहकारीले आन्दोलन सुरु गरे त्यतिखेर, बुझ्नु,
त्यतिखेर तपाईँले किन नसमाउनु भएको?
म त्यही हो त, मैले पेल्यो भने फेरि गाह्रो हुन्छ होला।
सहकारी आन्दोलन सुरु गरिसके त्यसको छानबिन गर्नुपर्छ। अब कहाँ कता हो के हो, तपाईँहरू जहाँ पीडित हुन्छ पीडितले मुद्दा हाल्नुहोस् हामीले भनेर भने हरेक ठाउँमा मुद्दा पर्यो, अनि छानबिन प्रक्रिया सुरु नहुँदो भागिहाल्यो होइन।
सत्ता विमुख हुँदाको रुवावासी हो भन्नुहोस् न, स्पष्ट कुरा। किन डराउनु भयो?
हामी कहाँ रोएका छौँ ल, हामी के रोएका छौँ ल भन्नु त?
रुवावासी होइन यो किसिमको किन गरिराख्नु भएको छ?
यो सरकारले, तपाईँ कराउनु भयो, तपाईँ रुवावासी भन्ने नि, तपाईँले कसैको बारेमा आवाज उठाउनु भयो कुरा त्यो रुवावासी होइन नि त, लागेको कुरा भन्नुभयो तपाईँले,
भन्नु
यस सरकारमा हुँदा काम नगर्ने, बाहिर आएपछि हामीले काहीँ अपलोड गरेका छौँ भन्ने क्या तपाईँहरू?
त्यो रुवावासी होइन। हाम्रो रुवावासी के छ? हामी सरकारमा नगई उतै जानै पर्छ भन्ने हामीले भनेकै छैनौँ। हामी सरकारमा नजाने, काङ्ग्रेस र एमाले सरकार चाहिँ राम्रोसँग चलाओ
त्यसो भए सांसदजी
तपाईँहरू मलाई एउटा प्रश्नको जवाब दिनुहोस्।
होइन।
सुन्नु न त, शेखर कोइरालासँगको नेक्सस के हो अस्तिको तौरको त्यो त बताइदिनु न।
शेखर कोइरालाका हामी गएका छौँ, शेखर कोइराला किन, शेखर कोइराला सुन्नु, शेखर कोइराला प्रचण्डजी कहाँ किन आउनुभयो?
ल तपाईँको 2 घन्टा भेट भएको छ अध्यक्षसँग, आफ्नो अध्यक्षको कुरामा पनि त्यस्तो नभन्नु।
शेखर कोइराला प्रश्न सोध्नु न, उसलाई सोध्नु त किन जानुभयो?
तपाईँलाई थाहा हुन्छ नि, पूर्व मुख्यमन्त्री होइन तपाईँ, पार्टीको जिम्मेवार मान्छे होइन, आफ्नै पार्टीको भन्न सक्नुहुन्छ।
उसलाई सोध्नु न, उसले त भनेर हामीले सहयोग गर्नु पर्यो। शेखरले भने होला, सुन्नु न, आफ्नो कुरा त हटाउनु न, मेरो कुरा सुन्नु न।
त्यो नेक्सस के हो भन्नु न।
शेखर कोइराला भेट्न आयो मलाई सहयोग गर्नु भने होला, शेखर कोइराला भेट्न आयो सहयोग गर्यो भने होला। सहयोग गर्ने नगर्ने भन्ने हाम्रो कुरा त हामीले उसलाई निर्णय गरेका छौँ। अहिले पार्टीले निर्णय जानकारी त भेट्न आउनुभयो, ल यही त हो, त्यो त सबैले थाहा पाए।
तपाईँलाई थाहा होला नि, तपाईँको जानकारी भनिदिनुहोस् भने के हो त, के हो भन्ने
सहयोग गर्नु पर्यो भन्नुभयो, उहाँले सहयोग गर्नु पर्यो भन्ने भयो।
धन्यवाद।
अब हामी सहयोग गर्ने नगर्ने हाम्रो कुरा हो नि।
अमरेश सिंहले ल्याइसक्नु भएको छ, अमरेश सिंहले बाहिर कुरा ल्याइसक्नु भएको छ, तैपनि तपाईँको मुखबाट सुन्न चाहे
अमरेशले के भन्छ भने अमरेश अधिकारी माओवादी पार्टीको प्रवक्ता चाहिँ अमरेश होइन नि, ऊ चाहिँ नेक्ससमा कहाँको नेक्सस हो?
त्यो नेक्ससमा उहाँ पनि हुनुहुन्छ, त्यो भनिदिनु न साथीहरूलाई।
प्रवक्ता पार्टी हो, पार्टीले के निर्णय गर्छ पार्टीको कुरा हो। एकजना नेतालाई भेट्न त आउला नि त भोलि, अब तपाईँको
होइन त
के भएको
अर्को
नेक्स्ट दोहोर्ने हो।
थियो के भएको थियो मान्छे भनिदिनु न।
शेखर आउला भेट्न, शेखरले सहयोग मागे बुझ्नुभयो नि। अहिलेसम्मको नसुत्नुभन्दा अगाडिसम्म स्थिति एउटा हुन्छ भने भोलि बिहान उठ्दाखेरिको स्थिति अर्को भइसकेको चाहिँ हुन्छ। निकै चलखेलहरू चाहिँ छन् र अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पनि चलखेल चाहिँ छ। नेपालका राजनीतिक दलहरूको पनि आफ्ना विभिन्न प्रकारका स्वार्थमा केन्द्रित चाहिँ छन्। आफ्नो स्वार्थ कसरी परिपूर्ति गर्न सकिन्छ, आफ्नो व्यक्तिगत स्वार्थलाई केन्द्रमा राखेर हिँड्ने राजनीतिक नेता कार्यकर्ताहरू चाहिँ छन्। त्यो भएर आफ्नो स्वार्थ कहाँ जाँदा आफ्नो स्वार्थ परिपूर्ति हुन्छ, के गर्दा आफ्नो स्वार्थ परिपूर्ति हुन्छ भन्ने आफ्नो स्वार्थकै लागि चाहिँ भौतारी चाहिँ हिँड्ने भए हुँदाखेरिमा यही हुन्छ भनेर चाहिँ भन्न सकिँदैन। त्यसैले अहिले आम चाहिँ जनताले पनि के चाहिँ तपाईँको चाहिँ अहिले भन्दैछन्, प्रश्न के राजनीतिक दलप्रति गर्दैछन् भन्छ भने इमान्दारिता छैन। अहिले राजनीतिक पार्टीप्रतिको विश्वास चाहिँ जनताप्रति गुमि नै सकिया चाहिँ छ। किनकि कहिले के हुन्छ, कहिले अर्को, कहिले अर्को, कहिले अर्को, न विचार छ, न राजनीतिक छ, न कुनै दर्शन चाहिँ छ। आफ्नो व्यक्तिगत फाइदा हुने भयो भने जसोसुकै निर्णय लगिहाल्ने, तर कुनै पनि निर्णय लिँदाखेरिमा आफूलाई फाइदा कति छ, आफ्नो हितमा कति छ भने नितान्त आफ्नो हितमा सोचेकै कारणले गर्दा देशको विकास नभएको, देशको विकास नहुनुको मुख्य कारण चाहिँ त्यो हो। त्यो भावनाले हामी सबैले अब यो देश चाहिँ
अब कुलिन पिरियड राख्ने, कुलिन पिरियड राख्ने कि नराख्ने, सरकार ढाल्ने कि नराख्ने, त्यतिर जानुहोस् ढाक्कै।
अब यो सरकार ढाल्ने सोचमा, ढाल्ने नियतमा चाहिँ माओवादी पार्टी छैन। हामीले त के भनौँ भन्दाखेरिमा यो देशको अस्थिरतालाई चाहिँ अन्त्य गर्नुपर्छ। अब ठुला राजनीतिक दलहरू, देशका ठुला राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र एमाले एक ठाउँमा आइसकिसकेपछि जनताले यो सरकार भनेको अस्थिर होइन, स्थिर सरकार चाहिँ हो।
अस्थिरताको कारण त माओवादी हो नि।
हो यो सरकार हो, यो सरकारले राम्रो काम गरोस्, यो सरकारले जे जनताका अपेक्षा चाहिँ छन्, जनताका जो आशा चाहिँ छन्, जनताले खोजेको विकासको तीव्रता चाहिँ हो, आर्थिक समृद्धि हो, सामाजिक न्याय हो, सुशासन हो, यो अहिलेको वर्तमान सरकारबाट प्राप्त हुन्छ भन्ने कुरा जनताको ठुलो अपेक्षा चाहिँ थियो। तर अहिलेको सरकारको जो काम गराइ चाहिँ छ, अहिलेको काम गराइकै कारणले गर्दाखेरिमा त्यो अपेक्षाबाट नेपालका युवाहरू, आम नेपाली जनताहरू चाहिँ बाहिर गइसके। यो सरकार बनेको जनताको हितको लागि बनेको सरकार होइन। यो सरकार पनि सीमित चाहिँ तपाईँको हुने खाने मान्छेहरूको पक्षमा, जो देशलाई दलालहरूले चलाइराखेका छन्, यी दलालहरूको हितमा हरेक कुराहरू यहाँ चाहिँ तपाईँको विभिन्न प्रकारका तपाईँ अहिले ल्याएका अध्यादेशहरू चाहिँ हुन्, बजेट होस्, नीति तथा कार्यक्रम चाहिँ सरकारको, यी सबै कुराले जनताको समस्याको समाधान गर्छ कि सीमित मान्छेको चाहिँ तपाईँको समाधान गर्छ भन्ने कुरा त प्रष्टै दिनको घाम जस्तै छर्लङ्गै देखिसक्यो। त्यो भएर अहिले यो सरकारबाट अब हामीले गरेको अपेक्षा पुर्याउन सक्दैन। त्यो भएर जति लामो समय यो सरकार टिक्यो, यसले गर्दा यसको ठुलो क्षति चाहिँ हुन्छ, देशको लागि ठुलो क्षति हुन्छ, जनताको लागि ठुलो क्षति हुन्छ। यसको विकल्प तुरुन्तै खोज्नुपर्छ भन्ने अहिले जनताको कुरा हो। अहिले हरेक राजनीतिक पार्टीभित्रका पनि तपाईँको चाहिँ अलिक सच्चा, देशको समग्र विकास चाहने, देशको समृद्धि चाहने, सुशासन चाहने, सामाजिक न्याय चाहने, त्यस एमाले भित्रका चाहिँ तपाईँको अहिले जनताको पक्षमा चाहिँ उभिने, विकासको पक्षमा उभिने अहिले तपाईँको प्रश्नहरू चाहिँ उठाइसकेका चाहिँ छन्।
जस्तो तपाईँले
एमालेमा पनि प्रश्न उठ्यो, काङ्ग्रेसमा पनि त्यस्तै हो।
अस्थिरताको कुरा गर्नुभयो क्या, तपाईँले अस्थिरताको कुरा गर्नुभयो। अस्थिरताको सबैभन्दा बलियो कारक तत्त्व त माओवादी हो भन्छ नि त।
भन्नका लागि त भनिदिए भयो नि, फलानु मान्छे हो भनिदिए भयो। रियालिटी के हो, तथ्य के हो, तथ्य पेस गर्नु पर्यो त। माओवादीकै कारणले गर्दा अस्थिरता सिर्जना कसरी भयो, के कारणले गर्दा भयो, यो कारणले भन्दा कारण प्रश्न पार्न सक्नु पर्यो नि।
काङ्ग्रेस एमालेको सरकार बन्नुभन्दा अगाडिको घटनाक्रमलाई हेर्नु न, प्रत्येक घटनाक्रम निहाल्नुहोस् न काङ्ग्रेस एमालेको सरकार बन्नुभन्दा पहिलाका।
होइन, अस्थिरताको कारण माओवादी कसरी हो? ल कसैले भन्यो भने, ल कसैले भन्यो त्यसले यो कारणले गर्दा माओवादी पार्टी अस्थिरताको मुख्य कारण चाहिँ हो, माओवादीकै कारण यो देशमा अस्थिरता सिर्जना भयो भनेर भन्नु पऱ्यो नि।
कहिले एमालेसँग मिल्ने, कहिले काङ्ग्रेससँग मिल्ने, केवल सत्ता मात्रै प्राप्तिका लागि तपाईँको पार्टी अध्यक्षले गरिराख्नु भएको छ नि त।
अहिले पनि तपाईँको त्यो हिजोको कुरा चाहिँ भयो। हिजो हामीले के भन्यौँ भन्दाखेरि नेपालको संविधान जारी गरिसकेपछि अब यो संविधानको पूर्ण कार्यान्वयनका लागि नेपालको अस्थिर राजनीतिबाट स्थिरतातिर नलगिकन यो संविधानको पूर्ण कार्यान्वयन गर्न सकिँदैन भनेर हामीले भन्यौँ। किनकि संविधान बनाउनुभन्दा अगाडि सरकार धेरै परिवर्तन चाहिँ भयो। 9 महिनाको सरकार चाहिँ तपाईँ ढल्यो, 9 दिनमै पनि 13 दिनमा सरकार चाहिँ तपाईँको चाहिँ ढल्यो होइन। त्यो बहानाले यो अस्थिरताभित्रबाट यो संविधानको पूर्ण कार्यान्वयन गर्न सकिँदैन, जनताले जे अपेक्षा हामीबाट गरेका छन् त्यो अपेक्षा समाधान गर्न सकिँदैन, यसका लागि स्थिरता चाहिन्छ। यसको लागि हामीले राजनीतिक ध्रुवीकरणबाट चाहिँ माओवादी पार्टीले चाहिँ भन्यो।
भनेको
त्यो भएर नेकपा चाहिँ बनाएको माओवादी पार्टीले
माओवादीको अहिलेको बटम लाइन चाहिँ ओली नेतृत्वको सरकार जसरी पनि ढाल्ने भन्ने होइन हो भन्नुहोस् न, सकेका छैनौँ भन्नुहोस् न।
होइन होइन, कसरी हो ल भन्नु, कारण कसरी हामीले के गर्यौँ त? कारण भन्नु नि तपाईँले, म कारण भन्नु न, कारण भन्नु, प्रयास के गर्यौँ ल भन्नु,
तपाईँको पार्टी अध्यक्षले प्रयास नगरे हो र? कतिलाई प्रधानमन्त्री पद बाँड्दै हिँड्नुभयो भन्नुहोस् त?
कसलाई बाँड्यो ल भन्नु, एकजना मान्छे यसले खडा गर्नुहोस् ल, कसलाई हामीले प्रधानमन्त्री दिन्छौँ भने कसलाई कसलाई
शेरबहादुर देउवालाई कतिपटक अफर गर्नुभयो क्या तपाईँको पार्टी अध्यक्षले? तपाईँको पार्टी अध्यक्षले प्रचण्डले शेरबहादुर देउवालाई
के भयो के भयो के भयो?
प्रधानमन्त्रीको अफर कतिचोटि गर्नुभयो भन्नुहोस् न, नढाँट्ने।
हामीले कहाँ गरेका छौँ? हामीले गरेकै छैन।
तपाईँको पार्टी अध्यक्षले गर्नुभयो।
माओवादी पार्टीले मात्रै शेरबहादुर देउवालाई प्रधानमन्त्री दिएर प्रधानमन्त्री बन्नै सक्नु हुँदैन। माओवादीले काङ्ग्रेस मात्रै मिलेर शेरबहादुर देउवा प्रधानमन्त्री बन्न सक्नुहुन्छ त? त्यो छ पोजिसन छन्। अनि कसरी हामीले भन्ने, हाम्रो हातमा छ त प्रधानमन्त्री दिने अहिले? कि त काङ्ग्रेस र हामी मात्रै मिलेर तपाईँको सरकार बन्ने भएको भए त प्रचण्डले भन्नुभयो कि क्या हो भनेर त भन्दा कसैले पत्याउँथ्यो है?
अनि त्यस्तो कुराहरू आयो नि, समय समयमा बाहिर आएकै हो नि।
आउनु त आउला, सामाजिक सञ्जालमा बिहान खाएको बेला कसले के लेख्छ, साँझ खाएको बेला कसले के लेख्छ, त्यो नै आधिकारिकता होइन नि। आधिकारिकता भनेको त कहाँ भनियो, कता भनियो, कुन मिटिङमा भनियो, कहाँ तपाईँको माइनट लेखियो।
त्यसमै पछिल्लो समयमा माओवादी किन लचिलो बन्दै गयो काङ्ग्रेसप्रति भन्नुहोस् न, कारण के हो?
हाम्रो त कसैमा दुश्मनी छैन नि। अब गर्नुपर्ने कसरी लचिलो भयो
लचिलो बन्दै जानु भएको छ नि। एमाले प्रति चाहिँ तपाईँहरू आक्रामक रूपमा उत्रिराख्नु भएको छ तपाईँको पार्टी अध्यक्ष होइन, तर काङ्ग्रेसप्रति बिस्तारै लचिलो हुँदै जानु भएको छ। तपाईँ भिजिट भिसाको कुरा गर्नुहोस्, दुई बुँदे सहमतिमा आएर टुङ्गिनु भयो, त्यसपछि कुलिङ पिरियडको विषय आयो, त्यसमा पनि तपाईँको सक्रिय भूमिका देखिएन क्या संसदमा, जसरी तपाईँको भूमिका देखिनुपर्छ प्रमुख प्रतिपक्षको भूमिका।
छैन। हामीले भनेको त हाम्रो कुरा हामीले भन्यौँ, हाम्रो विचारहरूमा काहीँ कतै भ्रम छ भन्ने कुरा हामीले लाग्दैन। हामीले के भन्यौँ भन्नुहुन्छ भने नेपालको अस्थिरताको अन्त्य गर्नका लागि विचार मिल्ने समूहहरू, पार्टीहरू बिचको एकता आवश्यकता छ। त्यसो भन्नाले कम्युनिस्ट विचार, मैले सुन्नु, कम्युनिस्ट म भन्दैछु, कम्युनिस्ट विचार बोक्ने शक्तिहरू एक ठाउँमा, लोकतान्त्रिक विचार बोक्ने शक्तिहरू एक ठाउँमा आएर दुई ध्रुवमा खडा हुनुपर्ने अहिलेको आवश्यकता हो भनेर हामीले पहिला भन्यौँ।
काङ्ग्रेससँग सत्ता सहकार्यको बार्गेनिङ भइरहेछ भन्नुहोस् न।
त्यसपछि हामीले कोसिस पनि गऱ्यौँ, एमालेसँग पार्टी एकता पनि भयो र अस्तिको तपाईँको पछिल्लो चरणसम्म आइपुग्दा एमालेसँग कम्युनिस्ट चरित्र नै छैन, कम्युनिस्ट व्यवहार नै छैन। त्यो भएर अब एमालेप्रति विश्वास गर्न सके, एमाले भित्रको पनि केपी शर्मा ओलीप्रति विश्वास गर्न सकिँदैन, विश्वासघाती मान्छे चाहिँ हुन्। अब यिनीहरूसँग कुनै पनि हालतमा पार्टी एकता सम्भव छैन। यिनीहरूको नेतृत्वमा तपाईँको एमाले पार्टी रहिरहन्छ जबसम्म, त्यहाँसम्म यिनीहरूसँग एकता असम्भव कुरा हो भने हामीले भन्यौँ। यो हाम्रो विचार प्रश्नै भन्यो। त्यसपछि अहिले के भन्यो भन्नुहुन्छ भने हामीले भनेको नेपाली काङ्ग्रेससँग कुरा हाम्रो त अरू केही पनि छैन। नेपाली काङ्ग्रेस हामीले के भन्यो भन्नुहुन्छ भने अहिले गठबन्धन टुटाएर आउनुहोस् भने हामीले भनेका छैनौँ।
अनि सत्ता विमुख हुँदा
हामीले भन्यौँ के भन्दाखेरिमा यदि तपाईँलाई अप्ठ्यारो चाहिँ छ, हाम्रो सहयोग चाहिन्छ भने तपाईँहरू कहाँनिर हजुर
सत्ता विमुखको यति साह्रो छटपटी किन देखाइराख्नु भएको छ के तपाईँहरू? सत्ता विमुखको यति साह्रो छटपटी चाहिँ किन?
के को छटपटी छ? ल यिनीहरूले तपाईँ हाम्रो छैन आफ्नो विचार हामीले त कसैसँग गाली गलोज त हामीले गरेका छैनौँ नि, केही गर्यौँ हामीले।
तपाईँको पार्टी अध्यक्षले पोखा पोखै छन् गुनासो जम्मै।
हामीले उठाएका विषय भने त विकास निर्माणका कुरा हामीले उठायौँ।
अनि प्रचण्डले एक वर्ष अगाडि चाहिँ काया पलट नै थियो, अहिले चाहिँ सबै बिग्रियो भन्नुहुन्छ क्या?
सुन्नुहोस् है, विकास हामीले भन्यो विकास निर्माणको कुरा हामीले गऱ्यौँ, जनताको विकास निर्माणको कुरा हामीले उठायौँ, जनताको सुशासनको विषय हामीले उठायौँ, जनताको तपाईँको सामाजिक न्यायको विषय हामीले उठायौँ, आर्थिक समृद्धिको विषय उठायौँ। यो विषय त जनताको विषय हो त, माओवादी पार्टीको विषय कसरी भयो? यही कुरो त हामीले संसदमा बोलेका हौँ त। त्यो बाहेक अरू हामीले बोलेको कुरा केही देख्नु भएको छ तपाईँले? हामीले केही भनेका छौँ? यो कुरा भएन, यो कुरा हुनुपर्छ, जनताको कुरा हो, जनताको कुरा हामीले बोलिदिया हो, जहाँ बोल्छौँ जनताको कुरा हामीले बोल्छौँ नि भने यसमा कुनै हाम्रो आग्रह पूर्वाग्रह चाहिँ छैन।
भिजिट भिसा प्रकरणमा दोहोरो चरित्र चाहिँ किन देखाउनु भयो भने क्या?
हामी कसरी दोहोरो चाहिँ भयो,
छेपारे प्रवृत्ति देखाउनु भयो तपाईँको पार्टी अध्यक्षले।
कसरी छेपारेर भन्नु त? यो कारणले गर्दा भनेर भन्नु त
दुई बुँदे सहमति गर्नुभयो नि त, दुई बुँदे सहमति गरेर
दुई बुँदे सहमतिमा किन गर्नु?
दुई हामीले दुई बुँदे सहमति प्रश्नै छ त।
खाँचो पार्नु हो नि तपाईँहरूले।
हामीले के भन्यो भन्दाखेरिमा यो कुरा
त्यसमा सत्ता सहकारीको बार्गेनिङ गरेर दुई बुँदे सहमतिमा टुङ्गिनु भयो क्या तपाईँहरू?
सत्ताको बारेमा कुरा होइन, सत्ताको चाहिँ होइन, यो कुरा।
स्पष्ट भन्नुहोस् न।